पत्रकार दामोदर न्यौपाने नवौं कृति घरको शिक्षा लोकार्पण गरिएको छ। शिखा प्रकाशनद्वारा प्रकाशित कृति प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, मनोपरामर्शदाता विजय गेवाली, शिक्षक संघका महासचिव लक्ष्मी किशोर सुवेदी लगायतले विमोचन गर्नुभएको हो। स्रष्टाले पुस्तक मार्फत बालबालिकालाई असलसँगै खुसी रहन प्रेरित गर्ने, बालक र अभिभावकको हृदय बुझ्ने मनोविज्ञान सम्बन्धी सन्देश प्रवाह गर्न खोज्नु भएको छ। कृति कोरोना संक्रमणको जोखिमका कारण विद्यालय बन्द हुँदा घर सबैभन्दा सुरक्षित स्थान भए पनि बालबालिकालाई सिकाइ र संस्कारसँग जोड्न नसक्दा हुन सक्ने सम्भावित घटना दोहोरिन नदिन अभिभावक चनाखो हुनुपर्ने विषयमा केन्द्रित छ। पुस्तक मार्फत गते र बारका विभिन्न शीर्षकमा स्रष्टाले घर संस्कारको जग, महामारीमा नयाँ यात्रा, रचनात्मक सिकाइ जस्ता विषयमा घर, परिवार, समाज र देशलाई अनुभवमा आधारित शिक्षा प्रदान गर्ने तरिकाबारे ज्ञान दिलाउन खोजिएको छ। किताबको अध्ययनभन्दा सूचना र प्रविधिको ज्ञानले बालबालिकामा व्यक्तित्व विकास र प्रस्तुतिमा निखार ल्याउने मात्र नभई निडर र प्रमुख तुल्याउने पुस्तकका पात्र हार्दिकताबाट समेत पुष्टि गरेको विषय उजागर गरिएको छ। न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ।